नमस्कार, हजुरहरूलाई असार 23 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। मौद्रिक नीतिमा युवालाई उत्पादनसँग जोड्न विशेष कार्यक्रम ल्याउँछौ। युवालाई उत्पादन र उद्यमशील जोड्न मौद्रिक नीतिमा विशेष कार्यक्रम ल्याइने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। देशमै कृषि क्षेत्रमा सम्भावनाको बाटो देखाउन युवाहरूलाई लक्षित गरी विशेष कार्यक्रम ल्याइने उनको भनाइ थियो। साना किसान विकास लघुवित्त वित्तीय संस्थाको 23औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले युवालाई उत्पादन र उद्यमसँग जोड्न सके मात्र देशको अर्थतन्त्र सुधार भई बढ्दो विदेश पलायन हुने क्रम रोकिने बताए। महाकालीमा पानीको बहाव बढ्यो, शारदा ब्यारेजको पुलमा ठूला सवारी साधन आवागमनमा रोक। महाकाली नदीमा पानीको बहाव बढेको छ। नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजको पुलमा ठूला सवारी साधन आवागमनमा रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर डीएसपी उमेश जोशीका अनुसार शनिबार साँझ महाकालीमा पानीको बहाव 1,21,000 क्युसेक पुगेको छ। महाकालीमा पानीको बहाव 1 लाख क्युसेक नाग्न बित्तिकै ठूला सवारी साधन आवागमनमा रोक लगाइने गरेको हो। लुम्बिनी प्रदेशका मन्त्रालय जलमग्न। लुम्बिनी प्रदेश सरकारको दाङ स्थित राजधानी राप्ती उपत्यका देउखुरीमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अन्य मन्त्रालय जलमग्न भएका छन्। हाल प्रदेश सरकारका प्रशासनिक भवन निर्माणको काम भइरहेकोले उचित निकास र ढल नहुँदा अविरल वर्षाका कारण डुबानमा परेका हुन्। ओली नेतृत्वमा सरकार बनाउने काङ्ग्रेस संसदीय दलको निर्णय। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच आलो पालो सरकारको नेतृत्व गर्ने सहमति कार्यान्वयन गर्ने दृढता व्यक्त गरेको छ। शनिबार संघीय संसद भवन निर्माण नयाँ बानेश्वर बसेको संसदीय दलको बैठकले 17 असारमा भएको काङ्ग्रेस एमाले बीच नयाँ सरकार गठन सम्बन्धी सहमतिलाई स्वागत गरेको छ। काङ्ग्रेसको निर्णय धारा 74 अनुसार ओलीको नेतृत्वमा सरकार। नेपाली काङ्ग्रेस संसदीय दलले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने सहमति कार्यान्वयन गर्ने दृढता व्यक्त गरेको छ। कार्य सम्पादन समितिले नेकपा एमालेसँग भएको 7 बुँदे सहमति अनुमोदन गरिसकेकाले संसदीय दलको निर्णय औपचारिकता मात्र थियो, तर काङ्ग्रेसले नयाँ सरकार संविधानको धारा 76 अनुसार बनाउने आफ्नो अडान स्पष्ट पार्दै माओवादी र एमाले मात्र होइन राष्ट्रपति कार्यालय शीतल निवासलाई पनि सन्देश दिएको छ। केन्द्रीय सदस्य चयनका लागि एकीकृत समाजवादीले मापदण्ड बनाउने। नेकपा एकीकृत समाजवादीले मापदण्ड बनाएर केन्द्रीय सदस्य चयन गर्ने भएको छ। शनिबार बसेको केन्द्रीय कमिटी बैठकले कमिटीलाई पूर्णता दिन मापदण्ड बनाउने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताए। काङ्ग्रेस र एमाले समर्थन गरेपछि मधेसका मुख्यमन्त्रीले पाए विश्वासको मत। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएका छन्। 107 सदस्यीय प्रदेशसभामा शनिबार मुख्यमन्त्रीले आफूलाई प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 64 जनाले समर्थन जनाएका छन्। उनको प्रस्तावको विपक्षमा 34 मत परेको छ। प्रदेशसभामा शनिबार 101 जना उपस्थित भएर मतदान गरेका थिए। फेरि सहकारी जाँचबुझ आयोग गठन गर्दै सरकार। सरकारले सहकारी समस्या समाधानका लागि पुनः अर्को उच्च स्तरीय सहकारी जाँचबुझ आयोग गठन गर्ने तयारी थालेको छ। केही समय अघि राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा गठन गरेको सहकारी सुधार सुझाव कार्यदलको सुझाव कार्यान्वयन नै गरेको छैन। रास्वपा संसदीय दलको बैठक आज आइतबार बस्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आज आइतबार बस्ने भएको छ। रास्वपा संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा समसामयिक राजनीतिक घटनाक्रम र संसदको बाँकी काम कारबाहीका विषयमा छलफल केन्द्रित सचेतक निशा दाङ्गीले जानकारी दिएकी छन्। संसदमा बजेट अधिवेशन सकिएको छ। अन्य विधेयकको तयारीका विषयमा बैठकमा छलफल गर्नेछौँ। प्रमुख सचेतक सन्तोष परियारले भने प्रधानमन्त्रीलाई विश्वासको मत दिने विषयमा पनि उक्त बैठकमा छलफल हुनेछ। कर्णाली राजमार्गमा पहिरो, सयौं सवारी साधन अलपत्र। अविरल वर्षासँगै कर्णाली राजमार्गको कालीकोट र दैलेख खण्डमा पहिरो गएपछि सयौं सवारी साधन अलपत्रमा परेका छन्।
सुर्खेत नेपालगञ्जदेखि कालीकोट जुम्ला र मुगु आउने अनि कालीकोट जुम्ला र मुगुदेखि सुर्खेत नेपालगञ्ज छुटेका सयौं सवारी साधनहरू अलपत्रमा परेका हुन्। पहिरोले सवारी साधन रोकेपछि यात्रुहरूले शास्ति पाइरहेका छन्। अधिकांश यात्रुहरू हिँडेर पहिरो क्षेत्र पार गर्ने अवस्थामा रहेको र कयौं यात्रुहरू गन्तव्यमै पुग्न नपाई फर्किने गरेका प्रहरी नायब उपरीक्षक अर्जुन केसीले जानकारी दिए। मधेसकी सांसदले भनिन्, यस्तै हो भने 2084मा जनताले जुत्ता हान्छन्। मधेस प्रदेश सभामा नागरिक उन्मुक्ति पार्टीकी सांसद उर्मिला सिंह चौधरीले दलका नेताहरूमा खुट्टा तान्ने प्रवृत्ति रहिरहेको 2024 को चुनावमा जनताले जुत्ता हान्ने बताएकी छन्। मुख्यमन्त्री सतीश कुमार सिंहलाई विश्वासको मत दिन सदनमा धारणा राख्ने क्रममा उनले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा प्रत्यक्ष निर्वाचित र समानुपातिक पद्धतिबाट निर्वाचित सांसदलाई फरक व्यवहार गरेकोमा आपत्ति जनाए। कूटनीतिक तनावबीच टर्कीले नेदरल्यान्ड्सको सामना गर्दै। युरो 2024 को चौथो तथा अन्तिम क्वार्टर फाइनलमा आज राति टर्कीले नेदरल्यान्ड्सको सामना गर्दैछ। टर्कीमा डिफेन्डर मेरही डेमिरलले अस्ट्रियासँग खेलमा अतिवादी राष्ट्रिय इसारा गरेका थिए र यसै कारण उनीमाथि दुई खेलको प्रतिबन्ध लागेको छ। यही प्रतिबन्धका कारण टर्की र जर्मनीबीच कूटनीतिक सम्बन्ध समेत चेसिएको छ। रुसको सेटेलाइट अन्तरिक्षमा विस्फोट, चीनले कवच लगायो स्पेस स्टेसनमा। एउटा रुसी सेटेलाइट गत हप्ता अन्तरिक्षमा विस्फोट भएको छ। उक्त सेटेलाइट विस्फोटमा 100 भन्दा धेरै टुक्राहरू यत्रतत्र छरिए। ती टुक्राहरू तीव्र गतिमा चीनको स्पेस स्टेसनतर्फ आइरहेका थिए, जसका कारण चीनले 6.5 घण्टा लगाएर आफ्नो स्पेस स्टेसनको चारैतर्फ कवच लगाइदिएको छ ताकि सेटेलाइटका टुक्राहरूले कुनै क्षति नपुर्याओस्। एमाले कार्यालयभित्र पस्यो मनोहराको बाढी। मनोहरा खोलामा आएको बाढीका कारण ललितपुरको च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालय परिसरमा पनि पानी पसेको छ। शुक्रबार रातिदेखि परेको वर्षाका कारण मनोहरा खोलामा जलसतह बढेका कारण शनिबार दिउँसो एमाले कार्यालयभित्रै बाढी पसेको हो। खोलामा पानीको सतह पुलभन्दा उच्च उचाइमा पुगेपछि नजिकै रहेको एमाले कार्यालयभित्र बाढी पसेको हो। बजेटले सबै क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ अर्थमन्त्री। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकमाथि राष्ट्रसभा उठेका प्रश्नको जवाफ दिएका छन्। अर्थमन्त्री पुनले शुक्रबार राष्ट्रसभामा आगामी आवका लागि विभिन्न 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र पहिचान गरी त्यसको कार्यान्वयनबाट बजेटले लिएका लक्ष्य हासिल हुने बताए।